Hello everyone, welcome back to our YouTube channel. आज पनि म नेक्स्ट भिडियो लिएर हजुरको सामु आइसकेको छु। हजुरलाई थाहा भइसक्यो होला, सुरुमै मैले यो फुल देखाइसकेको छु। यो फुलको भिडियो आज म यसको कटिङ राख्नु पर्यो भनेर आएको छु। यसलाई चाहिँ हामी चाहिँ बाह्रै मासी फुल्ने बेगुनिया भन्छ। यो चाहिँ बेगुनियाकै प्रजातिमा पर्दछ। अर्को बेगुनिया चाहिँ अब फुलेको कति पनि नथामिकन झरिहाल्छ नि त। यो फुल चाहिँ त्यस्तै 3 महिनाहरू भइसक्यो होला। यो फुल चाहिँ लरतर झर्दैन रहेछ के। अनि यो बेगुनिया पनि धेरै खालको हुँदो रहेछ। अब यो चाहिँ बाह्रै मास फुल्छ के, यसलाई चाहिँ कुनै सिजनै चाहिँदैन। अब यो फुल्ने सिजन भएर अलि ठुलो हुर्किसकेपछि चाहिँ यो चाहिँ जहिले तहिले यतिकै फुलिरहन्छ। अब यो मैले रोपेकोदेखि यो सानो झ्याङ हुँदादेखि नै फुलेको, हेर्नुहोस् न कस्तो मजाले फुलेको फुलेको भइरहेको छ। अब यसलाई चाहिँ मैले धेरै झ्याङ बनाएर रोप्ने सोच गरेँ। यस्तो मजाले फुल्ने फुल चाहिँ अब धेरैवटा पटमा यसरी फुलाउनु पाए कस्तो हुन्थ्यो होला भन्ने सोचले चाहिँ आज चाहिँ मैले यसकै कटिङ गर्नु लागेको छु। अनि यो चाहिँ खासै यसलाई सार्नु त्यस्तो गाह्रो पनि पर्दैन। यसको अलिअलि हाँगाहरू आएको रहेछ, यिनीहरूको हाँगाहरूलाई एकैचोटि म चाहिँ पटमै छुट्याएर रोप्ने सोच गरेको छु। अन्त यो अर्को पनि मसँग यसकै हाँगा अस्ति मैले सारेको थिएँ, म तपाईँहरूलाई देखाउँछु है। यो हेर्नुहोस् न, यो चाहिँ मैले अस्ति नै यसकै एउटा हाँगा चाहिँ सारी हेरेको थिएँ, तर कस्तो मजाले सरेर पनि फुल्न थाल्यो। यो चाहिँ यसरी सारेको छोटो समयमा नै सानै झ्याङबाट फुल्न थालिहाल्छ नि त। त्यसैले अब मेरो चाहिँ दुई झ्याङ भएको छ, यो अर्को ठुलो झ्याङसँग। अनि यसको पनि मसिनो यहाँनिर मसिनो बिरुवाहरू आइराखेको छ नि, यो बिरुवा यसको पनि छुटाउनु पर्यो, यो अर्को ठुलो झ्याङको पनि छुटाउनु पर्यो भन्ने सोचले चाहिँ मैले चाहिँ 2-3 झ्याङ बनाएर रोप्नु पर्यो भनेर चाहिँ यसलाई छुटाउनु लागेको छु। अब यो चाहिँ मेरो बर्खाको टाइममा चाहिँ हेर्नु न, यो आकाशको पानीहरूले नि एकदमै, यो अस्ति मैले बाहिर राखेको थिएँ कि, अन्त आकाशको पानीले अलिक कस्तो भइराखेको छ हौ। ए यो पनि एकदमै सार्नु सजिलो है यो फुल पनि, यसलाई पनि बेगुनै भन्छ, तर यो चाहिँ बाह्रै मास फुल्छ। हेर्नुहोस् न, यहाँनिर चाहिँ अब म कटिङ पाउडर लगाएर चाहिँ सार्ने छु। अलिक धेरै झ्याङ बनाएर रोप्नु मन लाग्यो मलाई चाहिँ। यसको चाहिँ जरा पनि आइराखेको रहेछ। हेर्नु नि, आकाशको पानीले कस्तो बनाइहाल्यो नि मेरो फुललाई त। तर अब यस्तो गरेर चाहिँ म एकैचोटि धोक्रीमा रोप्ने छु। अब यो छँदैछ, यो यसलाई पनि यतिकै छोडिदिनुपर्छ। यो अब अलि मजाले यहीँ अर्को झ्याङ आएर फुलिहाल्छ नि। ल यसको पुरानो पनि, यो चाहिँ अस्ति मैले यो बढी यतिखेर चाहिँ हुस्सु लाग्छ क्या हाम्रोतिर चाहिँ, अनि त्यही भएर त्यसको औषधि हानेको थिएँ, पुरा यहाँतिर लागिराखेको छ। अनि यो हुस्सुको औषधि नलगाए चाहिँ पटक्कै हुँदैन हाम्रो, अलिक यो ठाउँै यस्तो छ कि यो अब खासै घाम लाग्दैन, त्यो भएर चाहिँ त्यसैले हामीले चाहिँ यो हुस्सुको औषधिहरू पनि लगाइबस्नु पर्ने हुन्छ। अब चाहिँ म अर्कोको बिउ निकाल्छु है। यो ठुलो झ्याङको पनि हेर्नु न, यो मैले यो चाहिँ खासमा झर्ने फुल चाहिँ होइन कि, यता सार्दाखेरि ठ्याक्कै भाँचिहाल्यो नि, कस्तो राम्रो थियो। खासै यो झर्नु चाहिँ झर्दैन, तर अलिक यिनीहरूलाई अलिक यस्तो नहल्लिने ठाउँमा अलिक सुरक्षित गरी अग्लो ठाउँतिर राख्नुपर्ने रहेछ। यो मैले औषधि छिटेको कस्तो भइराखेको छ। अब यसको पनि म बच्चा निकालेर, खासमा यो फुल आफै चाहिँ झर्दैन, तर यसरी हल्लाउँदा यताउता गर्दाखेरि चाहिँ झर्न पनि सक्छ है। झर्दैन त भने, तर अब निकाल्दा झर्ने हो कि। कस्तो राम्ररी मेरो तिनवटा भयो। अब यो बच्चा जतिलाई चाहिँ म छुटाउने नै सोच गरेको छु। धेरैवटा झ्याङ बनाएर रोप्छु है। कस्तो दामी निक्ल्यो त नि यसको पनि चारवटा भयो। अब सबै छुटाउँदा पनि यो झ्याङ मात्रै, बुढो झ्याङ मात्रै हुने भयो, त्यसैले यतिलाई चाहिँ छोडिदिउँ कि क्या हो, कि के गरौँ त। यसको एउटा सानो यहाँ रहेछ, यसलाई पनि छुटाइदिन्छु है म।
यो चाहिँ मैले रोपेकैदेखि सानो झ्याङ हुँदादेखि नै फुलेको कि फुलेको फुलेको छ। ल यसको पनि ला भाँचे नि हौ, हेर्नुहोस् न यस्तो मजाले जरा निकालेको थियो, यो त भाँचिहाल्यो नि। अब के गर्नु त, यहीँ छोडेको भए बरु कस्तो मजाले फुल्ने थियो होला। धेरै फुलाउने हुँदाखेरि यस्तो भयो। ठिकै छ। अब यो पुरानो झ्याङ ठुलो झ्याङ छँदैछ, अब यसलाई यहाँ यसरी बाँधेर राख्छु। अन्त यो चाहिँ नयाँ झ्याङ रोप्छु। जम्मा मैले 5 झ्याङ बनाइसकेको थिएँ। अब हेर्नुहोस् न कस्तो यो एउटा त भाँचिहाल्यो, र पनि अब यतिसम्म गाडेर रोप्छु, बाँच्छ होला। यो चाहिँ अब यो मैले पहिल्यै पुरानै एकपल्ट फुल रोपिसकेको माटो नै युज गरेको छु। हेर्नु न, यो माटोमा खुम्ले खुम्ले परेर त्यही चाहिँ समस्या हुन्छ कि। यो पहिला नै मैले के केहरू मोलेर बनाएको माटो हो नि त, त्यसैले फेरि यसलाई रियुज गर्दैछु, किनभने पहिला नै मैले यहाँ मलहरू पुरानो मलहरू लगाइसकेको माटो हो नि त, त्यसैले। अनि मैले पट पनि पुरानै पट पनि एकपल्ट अब यहाँनिर अर्कै फुल सिजन फुल चाहिँ मैले लाएर पनि एकपल्ट फुलेर पनि अब यसलाई फेरि मैले अर्कोपल्ट यही ढोक्रीमा रोप्दैछु। म चाहिँ प्रायः यसरी पहिलाकै ढोक्रीहरू पनि प्रायः मसँग यो नयाँ पटहरू पनि छन त छ कि, तर अब पहिलाकै यो पुरानो पटहरूलाई पनि एक दुईपल्ट त युज नफाटिन्जेलसम्म त आफ्नो यो सिजन सकेर अर्को सिजनको फुल लाउनु पनि भ्याइन्छ नि त, त्यसैले प्रायः यसरी नै लाउने गरेको छु। यो साँच्चै यो फुल चाहिँ नि मसँग अर्कै कलरमा पनि छ है, त्यसको पनि मैले कटिङ गरेर अर्कै मसिनो बिउ छुटाउनु पर्यो भन्ने सोच गरेको छु। त्यो चाहिँ म अर्को भिडियोमा ल्याउने छु। यो फुललाई चाहिँ खासै त्यस्तो मलिलो माटो पनि चाहिँदैन कि, यो चाहिँ जस्तै रुखोमा पनि यो मैले चाहिँ यो लोकलबाट हो नि त, अनि गाउँघरमा यो भित्तातिर अनि त्यो ढुङ्गाको गराहरूतिर पनि फुलिराखेको देख्दै थिएँ। मेरोमा चाहिँ पिङ्कमा छ, यो चाहिँ अब अर्को रेडबाट पनि हुँदो रहेछ, त्यो रेडबाट पनि छ मसँग। म तपाईँहरूलाई तिनीहरूको पनि देखाउने छु, एक दिन भिडियो ल्याउने छु। हेर्नुहोस् न कस्तो राम्ररी यसलाई चाहिँ एकदमै सिम्पल गरी कुनै माटो मल कुनै औषधि त्यस्तो के केहरू मिक्स नगरिकन एकदम सिम्पल तरिकाले यो पुरानै माटो र पहिल्यै मोलेको मलहरू मात्रै युज गरेर म चाहिँ रोप्दैछु। अब यसमा मैले कोकोपिटहरू के केहरू पनि हालिनँ, किनभने सिम्पल तरिकाले नै रोप्दाखेरि पनि सर्छ नि त यो, त्यसैले आज चाहिँ म चाहिँ अब हेर्नु न यो भाँचेकोलाई चाहिँ अलिक मजाले यहाँ गाडिदिनु पर्यो, यसो गर्ने गरी कस्तो हौ छ्या, एउटा कस्तो राम्रो गरी रोपौँला भनेको त यो दुइटा मसिनो पनि ल्याइहालेँ। अब म चाहिँ दुई तिनवटा पट मात्रै भर्नु पर्यो भन्ने सोचले तिनवटा मात्रै यो ढोकरी तयार गरेँ। अन्त अब अर्को माटो चाहिँ अहिले भरेर रोप्नेछु। तर अब तपाईँहरूलाई मैले यसको बिरुवा यसरी निकालेर देखाइहालेँ। अब यति नै भिडियो बनाउँछु होला हौ। अब भिडियो चाहिँ छोटै भए तापनि यो चाहिँ बाह्रै मास फुल्ने रहेछ भनेर पनि तपाईँहरूले जान्नुहुने भयो। अनि अर्को कुरा यसलाई पनि बेगुने भनिन्छ भन्ने कुरा पनि मलाई चाहिँ पहिला थाहा थिएन, अहिले अहिले आएर बेगुनेको प्रजातिमा पर्ने रहेछ भन्ने पनि थाहा भयो। अब मलाई चाहिँ अलिक धेर झ्याङ बनाएर रोप्नु मन थियो नि त, त्यसैले मैले चाहिँ यसको हाँगा छुट्याएको। अब अहिले अब मैले यहाँ यो माटो तयार गरेको छुइनँ, अब यसलाई पनि एकछिनमा माटो तयार गरेर अर्को पटमा सार्नेछु। अहिलेलाई चाहिँ यसरी नै देखाउनु पर्यो। ल मैले चाहिँ यसरी थोरै भए पनि यो चाहिँ मेरो मदर बुस भयो अनि यसको बेबीहरू भयो। यसरी नै धेरै फुलाएर राख्ने सोच गरेको छु। हजुरहरूले पनि यसरी नै छुट्याएर रोप्नु होला है। कस्तो चाहिँ राम्रो छ हेर्नुहोस् न। अनि मसँग रेड कलरमा पनि छ, रेड कलर झन् योभन्दा पनि बढी चाहिँ टिकाउ हुने रहेछ के। यो चाहिँ अब यताउता अलिअलि छुँदाखेरि पनि भाँचिहाल्ने, हेर्नुहोस् न।
नछुँदा नहलाउँदा चाहिँ फेरि यो जति यो चाहिँ लास्टै टिक्ने 2-3 महिनै। तर अब यो अन्जानमा अघि मैले हातले यताउता पऱ्यो भने चाहिँ यस्तो चाहिँ अलिक कच्चा भएको हुन्छ नि त, त्यसैले यो चाहिँ भाँचिहाल्यो। अनि त्यो रातो पनि छ, त्यो रातोमा चाहिँ जति यताउता गमला यतिकै लड्दाको अस्ति मेरो त्यो रेड कलरको गमला लडेछ, लड्दाखेरि पनि यो हाँगाहरू कुनै नभाँचेको क्या, त्यो चाहिँ एकदम टिक्ने छ। त्यसको पनि म भिडियो लिएर आउनेछु। अहिलेलाई चाहिँ साथीहरूलाई यति नै। अब अन्तिममा पनि फेरि भन्नु पर्यो, हजुरहरूले आज मात्रै मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो यो च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। अघि मैले रेड कलरमा भन्दै थिएँ, हेर्नुहोस् न यो पनि कस्तो मजाले फुलिराखेको छ। अब यसलाई चाहिँ यसको पनि ठिक्क यहाँ बच्चाहरू छुटाउने बेला भएको छ नि त। यो चाहिँ म नेक्स्ट भिडियोमा ल्याउने छु है।